नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनैतिक विषयवस्तुमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग माओवादी केन्द्रका नेता खेमलाल देवकोटा आज हामीसँग हुनुहुन्छ। स्वागत छ खेमलाल सर यहाँलाई।
नमस्ते, धन्यवाद।
खेमलाल सर, अब अहिले विश्व राजनीति नै एउटा किसिमको चाहिँ कोर्स समातिरहेको अवस्थामा नेपालको राजनीति, नेपाल कहाँ अट्छ लगायतका प्रसङ्ग थुप्रै छ, थुप्रै गिजोलिएको अवस्था रहेको छ। तारको गुजुल्टा जस्तै बनिएको छ हाम्रो मुलुक पनि। कार्यक्रमको सुरुवात चाहिँ अलिकति माओवादी केन्द्रबाटै गरौँ। माओवादी केन्द्र आफै पनि अब यति बेला चाहिँ अलिकति रिल्याक्स मोडमा जनताको घर दैलोमा उ गइरहेको अवस्था रहेको छ। प्रचण्डले विभिन्न किसिमका चाहिँ अब जनताहरूसँग भिजेर उहाँहरूको घर दैलोमा गएर खाना खाएर सँगै उठेर बसेर विभिन्न किसिमका विचार विमर्शहरू लिइरहनु भएको अवस्था चाहिँ रहेको छ। विषयवस्तुको उठान त्यहीँबाट गरौँ। कुन रूपमा घर दैलोमा पुगिया छ, कस्तो कमेन्ट आछ, माओवादी केन्द्रलाई हेर्ने नजरिया कस्तो रहेछ? हुन त प्रचण्ड स्वयं दङ्ग हुनुहुन्छ है, सेल्फी खिच्नेहरू छ, फोटा खिच्नेहरू चाहिँ देखियो भनेर, अब त्यसैलाई नै दङ्ग मान्ने कि नमान्ने कि लगायतका कुरा।
वास्तवमा माओवादी जति बेला 64 सालमा निर्वाचनमा जाने बेलामा त्योभन्दा पहिला युद्धको कारणले माओवादी जनताको मनमा विरोधीहरूले पनि 80% भूभाग माओवादीको कब्जामा छ भन्थे। त्यो कुरा 64 सालको संविधान सभाको निर्वाचनमा पुष्टि भयो वास्तवमा, हैन? अब प्रत्यक्षमा बहुमत सिट जित्न सफल भयो।
हो हो
तर समस्या के भने त्यो बहुमत सिट जितिसकेपछि त्यसलाई एज it is कायम राख्न सकेन माओवादीले, विभिन्न कारणहरू होलान्। त्यसपछि जनतासँग कट्दै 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 आयो। त्यसपछि सरकारमा, अनि सरकार पनि लगातार कहिले नेतृत्व गरेर कहिले सहभागी भएर त्यसरी बस्दै गर्दाखेरि यो अवधिमा जनतासँगको सम्बन्ध ट्याक्कै कटेको रहेछ, ट्याक्कै कटेको।
हो।
अहिले संजोग कस्तो पर्यो भने अहिले तेस्रो पटक प्रचण्डको नेतृत्वको प्रधानमन्त्रीत्व कालमा अब चाहिँ यो अवसर हो, यस पटक चाहिँ देखिने काम चाहिँ गर्छु भनेर चाहिँ उहाँले घोषणा पनि गर्नुभएको थियो। त्यो अनुसार उहाँले गर्नु पनि भयो। खास गरी सुशासनको मामलामा उहाँले कसैलाई माया मोह नराखिकन, मलाइजा नराखिकन एक्सन लिनुभयो। त्यो एक्सनले एकैचोटि दुईटा काम गर्यो। विरोधीहरूलाई त्यसले चाहिँ पुरै चाहिँ निद हराम गराइदियो, जनताको पङ्क्तिमा ठुलो उत्साह ल्याइदियो। त्यही ल्याएको बेलामा जनतामा उत्साह, विरोधीहरूमा निद हराम गरेको बेलामा सरकार फेरियो। सरकार फेरिसकेपछि अहिलेको प्रधानमन्त्रीजीले नै के भनिदिनु भयो भने प्रचण्डजीहरूले हामीलाई थुन्न चाहिँ योजना बनाउनु भयो, त्यसो भएको हुनाले हामीले यो गठबन्धन बनायौँ भन्नुभयो। भने त लगायतका थुप्रै त्यो गिरिबन्धु टी स्टेट लगायतका, बाल मन्दिर लगायतका, अनि त्यसपछि टिकापुर काण्ड लगायतका यस्ता थुप्रै काण्डहरूको त अनुसन्धान भइराखेको छ। त्यो अनुसन्धानले थुन्ने नै अवस्था देखेको रहेछ भन्ने कुरा त उहाँले स्वीकार गर्नुभयो। यो अवस्था ठ्याक्कै यो अवस्थामा सरकार छोड्नु परेको अवस्था, सरकारप्रतिको सहानुभूति, माओवादी पार्टीप्रतिको सहानुभूति जनतामा व्याप्त भएको बेलामा स्वाट्टै जनताको सामु जान पाइयो। त्यसकारण यो राम्रो अवसर, तिनवटा अवसर एकैचोटि जुट्यो। सरकारमा बसेर राम्रो काम गरेको बेला, काम गर्दा गर्दै बिचैमा अपदस्थ गरिदिएको बेला, विरोधीहरू चाहिँ निद हराम भएको बेला, जनता उत्साहित भएको बेला, यस्तो बेलामा जनता समक्ष जान पाउँदा जनताले चाहिँ हो वास्तवमा माओवादी नै हो हाम्रो साथी भन्ने कुरा पुष्टि गर्यो।
त्यत्रो समय त जनतालाई नहेरेको, अब अहिले आएर चाहिँ जनताको बिचमा गएको जस्तो चाहिँ नाटक मञ्चन गरिरहेको छ माओवादी केन्द्रले भनेर पनि भन्नेहरू छन्, टीका टिप्पणी भइरहेको छ। यसरी विश्लेषण गर्ने कि नगर्ने?
केही मान्छेहरूले त्यसो पनि भनेका छन्, त्यसो पनि भन्न
अहिले झन् मधेस गएकोमा त झन् बढी चाहिँ टीका टिप्पणी होइन, मधेसलाई चाहिँ हेप्ने पार्टीले अहिले चाहिँ अब धोती र कुर्ता लगाएर गएर मधेसीहरूको घर दैलोसम्म गएर उहाँहरूको चाहिँ दुःख पुसेको जस्तो गरेर उहाँहरूको आँसु पुसाए जस्तो गरेर चाहिँ नाटक मञ्चन गर्यो भन्नेहरू पनि छन्।
त्यसो भन्नेहरूलाई चाहिँ मेरो जवाफ के छ भने नेपालमा मधेस आन्दोलन गजेन्द्र नारायण सिंहको अवसानपछि मधेस आन्दोलन सिद्धिएको थियो। माओवादीले नै हो मधेस आन्दोलन जगाएको।
मधेस मोर्चा बनाएर मधेस विद्रोहको कुरा गरेर मधेसीहरूमाथि चाहिँ दमन उत्पीडन भएको कुरा उजागर गरेर अनि मधेसीहरूलाई चाहिँ एकपछि अर्को अवसर दिएर त्यसपछि संविधान सभामा राज्यका सबै संरचनामा मधेसीहरूको क्लस्टर बनाएर अनि मधेस प्रदेशलाई चाहिँ पहिचानमा आधारित बनाउने यी सबै कुराका निम्ति माओवादी पार्टी नै जिम्मेवार छ। यो कुरा अब केही मान्छेहरूले भ्रम पार्न कोसिस गरे पनि यो कुरा चाहिँ मधेसका इमान्दार जनताहरूलाई राम्रो थाहा छ। अहिले सबै सरकारहरू फेरबदल भइरहँदा पनि मधेस प्रदेश पहिचानमा आधारित प्रदेश, मधेसी नै नेता त्यहाँको नेता, मधेसी नै मुख्यमन्त्री अनि मधेसी नै सांसद, यो हुने अवस्था चाहिँ पछिसम्मका निम्ति यो माओवादी पार्टीले स्थापित गरिदिएको भन्ने कुरा चाहिँ मधेसी जनतालाई राम्रोसँग थाहा छ। त्यसो भएको हुनाले मैले अघि भने नि, निद हराम भएका मानिसहरू हिजो सत्ताबाट चाहिँ फाल्यौँ प्रचण्डलाई, माओवादीलाई, अब त हाम्रो चाहिँ हालिमुहाली हुने भयो, अब प्रचण्ड सुतेर खुमलटारमा बस्लान् भन्ने उनीहरूले सोचेका थिए। माओवादी पार्टी अब सुत्यो, सत्ता सिद्धिएपछि त गयो भन्ने चाहिँ अनुमान गरेका थिए। त्यो अनुमान गर्नेहरूका अनुमानका विपरीत अहिले जन उभार उर्लिएर आइसकेपछि ल हामीले सोचेको कुरा गलत भयो भनेर अब के गरी चाहिँ कमजोर बनाउन सकिन्छ, के गरी भ्रम फैल्याउन सकिन्छ, मधेसमा गएर नाटक गर्ने, मधेसीहरूलाई अगाडि ल्याउनु छैन भनेर भन्न पनि उनीहरूले कोसिस गरेका छन्, छोडेनन्।
छोडेनन्।
तर त्यो कुरा चाहिँ के हो भने त्यो हुटुटीको फेरि पनि माओवादी पार्टीले उत्पीडित जनताको साथ लिएरै छाड्यो, त्यो साथ चाहिँ बरकरार कायम रहेछ भन्ने कुरा चाहिँ तिनमा पनि पर्यो, माओवादी पार्टीमा पनि त्यसले चाहिँ उत्साह भरेको छ। यो स्थिति देखा
यो 2064मै फर्काउने भन्ने किसिमको चाहिँ अभिव्यक्ति पनि आयो होइन अध्यक्षबाट। यसको तात्पर्य के हो? त्यहाँ फर्किने भनेर भन्न खोजेको मतलब फेरि एकपटक चाहिँ नम्बर 1 पार्टी भएर उदय हुन्छ भन्न खोज्नु भएको हो कि अथवा चाहिँ कुन कुन सेन्समा लिने यसलाई?
एकदमै। दुईटा कुरा, 64 सालमा माओवादी पार्टी जनताको एकमात्र लोकप्रिय पार्टी थियो। माओवादी पार्टी एक्लै एकातिर, अरू सबै पार्टी एकातिर। त्यति बेला संविधान सभामा 32 पार्टी थिए, अरू सबै पार्टी एकातिर हुँदा पनि माओवादी पार्टी नै ठुलो थियो। एउटा यो त्यो स्थितिमा फर्काउने भनेको हो। दोस्रो, 64 सालको बेला माओवादी एजेन्डा सहितको पार्टी थियो, विचार सहितको पार्टी थियो, संविधानमा क्रान्तिकारी रूपान्तरण सहितको पार्टी थियो। अहिलेको संविधान जस्तो त्यो माओवादी पार्टीको वर्चस्व भएकै बेला पहिलो संविधान सभाबाट संविधान जारी गर्न पाएको भए यस्तो संविधान हुने थिएन। योभन्दा धेरै उपयुक्त संविधान, योभन्दा धेरै प्रगतिशील र क्रान्तिकारी संविधान आउनेवाला थियो।
प्रोग्रेसिभ।
त्यसकारण हो त्यो ठाउँमा एजेन्डा सहितको र लोकप्रिय र जनताको मनमा बस्ने खालको पार्टी 64 सालमा थियो, त्यहीँ पुर्याउने हो भनेर भनेको हो। कतिपय मान्छेले 64मा भनेको चाहिँ त्यसलाई पनि अझ तोडमोड गरेर त्यसलाई गर्न कोसिस गरिरहेका छन्। जतिसुकै कोसिस गरे पनि अर्थ जनताले बुझेका छन्। माओवादी पार्टी त्यसमा चाहिँ कन्फ्युजनमा छैन। त्यसकारण फेरि एकपटक माओवादी पार्टीकै नेतृत्वमा वर्चस्वशाली शासन सत्ता सञ्चालन गर्न सकियो भने मात्रै उत्पीडित सीमान्तकृत जनताका, गरिब झुपडीमा बस्ने जनताको इच्छा पुरा हुन्छ भन्ने कुरा चाहिँ जनताले बुझेका छन्।
फेरि एकपटक झुक्क्याउने खेल त भएको होइन नि।
बिल्कुल होइन, झुक्क्याउनु पर्ने जरुरी पनि छैन। किनभने अहिले जनताका एजेन्डा कमजोर किन भए? पहिचानको मुद्दा कमजोर भयो, जनजातिका मुद्दा कमजोर भए, मधेसीका मुद्दा कमजोर भए, सबै कमजोर किन भयो भन्दा माओवादी कमजोर भयो।
हामीले जगै कमजोर बसायौँ कि जसको कारणले गर्दाखेरि चाहिँ समस्या निम्ति हो।
जनताका मुद्दा होइन, जनताका मुद्दा र माओवादी एकअर्काका परिपूरक रहेछन्। जनताका मुद्दा कमजोर भए र माओवादी कमजोर भयो या माओवादी कमजोर भएको कारणले जनताका मुद्दा कमजोर भए भन्दा माओवादी कमजोर भएका कारणले जनताका मुद्दा कमजोर भए। अरू सबै मिलेर माओवादीलाई कमजोर बनाए, किनभने ती जनताका मुद्दा अरू पार्टीका थिएनन्, माओवादीका थिए। माओवादीका मुद्दा कमजोर बनाउनका निम्ति माओवादीलाई कमजोर बनाउनुपर्छ भन्ने कुरा अहिले बर्गेल्ती देखिएको छ। अहिले हेर्नुभयो भने संसदमा प्रस्तुत भएका हरेक विधेयकको कुरा देख्नुभयो भने, संसदको सञ्चालनको गति देख्नुभयो भने कहीँ त्यहाँ जनताको प्रश्न हुँदैन।
त्यही नेकपा माओवादीले उठाएको मुद्दाको कारणले गर्दाखेरि चाहिँ देश पछाडि परेको हो, देशको यो जर्जर अवस्था निम्तिएको हो भन्दा के होला? किनभने अहिले एक थरीको विश्लेषण त्यो पनि छ।
त्यो त
अझ झन् सामाजिक सञ्जालहरू हेर्ने हो भनेदेखि त कुनै कुनै बेलामा प्रचण्डले गर्नुभएको भाषणदेखि लिएर राजतन्त्र अन्त्यका कुराहरू गरेर, त्यस्तै गरेर स्वर्गीय सुषमा स्वराजले दिनुभएको अभिव्यक्तिहरू उहाँ उता इन्डियन पार्लियामेन्टमा तपाईँले पनि अब सामाजिक सञ्जालमा निकै सक्रिय नै हुनुहुन्छ, तपाईँले पनि देख्नुभयो होला होइन। यी यावत कुरा अहिले अझै बढी भाइरल भइरहेको अवस्था चाहिँ रहेको छ। ती कुराहरूलाई मनन गर्ने हो भनेदेखि त यहाँसम्म ल्याउनुको मूल कारक तत्त्व नै माओवादी केन्द्र रहेछ अथवा चाहिँ प्रचण्ड स्वयं रहेछ भनेर पनि बुझ्न सकिएला।
होइन, यसरी बुझ्न सकिएला। हो, बिल्कुल हो। जसको सत्ता खोसिएको छ ती मानिसहरूका निम्ति यो दुर्दशा माओवादीले ल्याएको भन्न मिल्छ, किनभने उनको त एकलौटी हालीमुहाली थियो नि, राजाको हालीमुहाली थियो, राजाको चाकरी गरिसकेपछि चाकरी गर्नेहरूको हालीमुहाली थियो, तिनको स्वर्ग त ढल्यो। त्यो ढाल्ने चाहिँ काम चाहिँ माओवादीले गर्यो। त्यसकारण यहाँसम्म ल्याउने नै माओवादी हो। जसको सत्ता स्वर्ग खोसिएको छ तिनका निम्ति यो कुरा ठिक हो। तर जो जनता हुन् नि, जनताका निम्ति त जनता पहिलो पटक सार्वभौम सत्ता सम्पन्न भए, जनता गणतन्त्रका सम्मानित नागरिक भए, अधिकार, पहुँच, सम्मान सम्पूर्ण कुरा जनताले प्राप्त गरे। अहिले जनताले आफ्नो शासन व्यवस्था आफै चुनेका प्रतिनिधिहरू मार्फत संविधान सभा मार्फत संविधान बन्यो, गणतन्त्र आफैले निर्वाचन गरेका प्रतिनिधिहरू मार्फत राष्ट्रपति हुने भए, विकास निर्माणका काम कारबाहीका निम्ति कहीँ बक्साउनु पर्ने भएन, दरबारमा बिन्तीपत्र हाल्नुपर्ने पनि भएन। यी सारा चिजका निम्ति त हो यहाँसम्म ल्याएको माओवादीले हो, जनताका निम्ति पनि यहाँसम्म ल्याएको माओवादीले हो। त्यो कुरा साँचो हो। जसको स्वर्ग ढलेको छ तिनका निम्ति पनि यो दुर्दशा, हाम्रो दुर्दशा बनाउने पनि माओवादी हो। यसमा उहाँहरूले भन्ने कुरा, जनताले भन्ने कुरा र उहाँहरूले भन्ने कुरामा मेरो थप टिप्पणी छैन। उहाँहरूले ठिकै भन्नुभयो, आफ्नो स्वर्ग गुमेको कुराका निम्ति उहाँहरू खुसी हुने कुरा भएन, त्यो कुरा हो। तर प्रश्न के हो भने जो हिजो राजतन्त्र फाल्नका निम्ति 62-63 को आन्दोलनमा सहभागी भएर नयाँ संविधान ल्याउनका निम्ति, यो व्यवस्था ल्याउनका निम्ति सहभागी भएका छन्, तिनले नकारात्मक कुरा चाहिँ माओवादीका कारणले भयो भनेर भन्यो भने तिनको दिवालियापन देखिन्छ। तिनी ठिक मनस्थितिमा त्यो कुरा भनिराखेका छैनन् भन्नुपर्ने हुन्छ। किनभने हो कता कता हिजो तिनै दरबारसँग चाहिँ सम्झौता गरेर, राजासँगै सम्झौता गरेर सत्ताको स्वाद चाखिरहेकाहरूका निम्ति बेकार राजासँग सम्झौता गर्दा सत्ता सेयरिङ गर्न पाइहालिन्थ्यो भन्ने मनस्थितिभित्र छ, नभएको होइन। त्यो प्रवृत्तिले पनि माओवादीका कारणले बेकार यो भयो, दरबारको चाकरी गरे पुगिहाल्थ्यो भन्ने हुनसक्छ। तर समग्रमा जनताको पक्षबाट हेर्दा यो परिस्थिति ल्याउने माओवादी हो। गणतन्त्र ल्याउने, सङ्घीयता ल्याउने, धर्मनिरपेक्षता, समावेशिता, एउटा चमारको छोरी, एउटा दमाईको छोरी, कामीको छोरी अहिले आएर चाहिँ मन्त्री हुने, सांसद हुने, हिजो चाहिँ मान्छेमा नगनिने चाहिँ मानिसहरू आज चाहिँ त्यो ठाउँमा पुर्याउने, यो सबै माओवादी आन्दोलन गरे हो। त्यो पङ्क्ति
तर त्यसमा पनि शक्तिको नजिक हुनेले मात्रै पाउँदो रहेछ नि त। अहिले पनि तपाईँको चाहिँ अवस्था उस्तै छ। झन् अहिले माओवादी यो जागरण अभियान जनतासँग माओवादी भनेर माओवादी घर दैलोमा जाँदाखेरि त झन् ती विषय त झन् बढी चाहिँ लाइमलाइटमा त आयो नि त। अवस्था जनताको अवस्था त उस्तै रहेछ भन्नलाई तपाईँले उत्पीडनको कुरा गर्नुभयो, महिला सीमान्तकृतको कुरा गर्नुभयो, त्यो सीमान्तकृतबाट पनि ती महिलाबाट पनि ती उत्पीडनमा परेका पनि जो चाहिँ शक्तिको नजिक छ, विगतमा राजासँग शक्तिको नजिक हुने कारणले गर्दाखेरि उनीहरू हालीमुहालीमा आउँथे। अहिले प्रचण्ड, शेरबहादुर, केपी ओली जसको चाहिँ नजिक नजिक छन् उनीहरू चाहिँ लाइमलाइटमा आए, बाँकी अरू जो छन् उनीहरूको अवस्था त झन् बढी दिनानुदिन खस्किँदै गएको रहेछ भनेर त अहिले अझै बढी चाहिँ देखियो नि त।
म रोहनजीको यो प्रश्नमा मेरो धेरै प्रतिवाद छैन। किन छैन भने सम्पूर्ण कुरा ठिक भयो मैले भनिराखेको छैन, माओवादी पार्टीले पनि सबै ठिक भयो भनेको छैन। तर जुन मिसनका साथ माओवादी आन्दोलन सुरु भएको थियो त्यसको आरम्भ चाहिँ भएको थियो।
त्यही त,
प्राप्तिको कुरा, सम्मानको कुरा, अधिकारको कुरा, पहिचानको कुरा स्थापित भएकै थियो, हुने एउटा राम्रो सङ्केत देखाएको थियो। 64को संविधान सभाको बहस सुन्नुभयो भने, त्यो हेर्नुभयो भने। तर बिस्तारै माओवादी पार्टीको साइज जति जति घट्दै गयो, जनताका यी अधिकारका कुरा पनि घट्दै गए, जनताले प्राप्त गर्ने सुविधा, सम्मान, पहुँचको कुरा पनि घट्दै गयो। यो कुरा साँचो हो।
त्यसकारण फेरि 64मा फर्किनु पर्यो माओवादी। 64मा फर्किनु भनेको माओवादी सत्तामा जाने, ठुलो पार्टी भएर जाने भने मात्रै होइन। जब माओवादीको साइज बढ्छ, जनताका अधिकारका विषयवस्तुहरू पनि बढीभन्दा बढी सुरक्षित हुन्छन्, संरक्षित हुन्छन्। यो कुरा माओवादीले मात्रै फिल गरे होइन कि यो जनताले पनि फिल गरिसके। ती जनता काङ्ग्रेसलाई भोट हालेका हुन् या एमालेलाई भोट हालेका हुन् या राप्रपालाई भोट हालेका नै किन नहुन्, उनले चाहिँ अहिले रियलाइज गरिरहेका छन् हामीले गलत ठाउँमा भोट हाल्यौँ, त्यसकारण हाम्रो एजेन्डा दुरुपयोग हो।
जनताले पत्याउने अवस्थामा पुगेको हो माओवादी
तपाईँले अहिले हेर्दाखेरि जनताले पत्याउने अवस्थामा पुग्यो भन्न सकिन्छ, तर यतिले
मात्रै पुग्दैन।
जनताले पत्याइहाले अब भनेर बस्न थालियो भने त्यो अर्को गल्ती हुन्छ। त्यसकारण जनता चाहिँ इमान्दारै रहेछन्। हिजो जो जोलाई भोट हालेर माओवादी पार्टीलाई सानो बनाउनका निम्ति त जनताकै योगदान हो, फेरि मतदाताकै योगदान हो। तर त्यस्तो हुँदाखेरि जनताले फिल के गरे भने हामीले हाम्रा एजेन्डाका विरुद्ध मतदान गरेछौँ नि त, माओवादीलाई नै मतदान गरिराखेको भए हाम्रा एजेन्डाका निम्ति हामी फेरि यसरी दुःख पाउनु पर्ने थिएन भन्ने रियलाइजेसन जनताले गरेका छन्। त्यसकारण यो जनताको बदलिएको मनोविज्ञानलाई माओवादी पार्टीले बरकरार चाहिँ कायम राखिराख्नका निम्ति मेहनत गर्नुपर्छ। एउटा अभियानले मात्रै पुग्दैन, यस्ता अभियान निरन्तर गर्ने र जनतासँगको सम्बन्धलाई निरन्तरतामा राखिराख्ने यो काम चाहिँ गर्नुपर्छ भन्ने लागेको छ।
अब एकातिर तपाईँहरू यसरी चाहिँ जनतासँग माओवादी भनेर घर दैलोमा आउनुहुन्छ, एकातिर अब अहिलेको चाहिँ वर्तमान गठबन्धन सरकारको काम कारबाहीदेखि लिएर अहिले त अध्यादेश रे विधेयक रे अनेक कुराहरू आइरहेको छ, दल फुटाउने अरे भन्ने पनि चर्चामा सुनिन्छ, जसपा नेपाललाई हात लिने रे भन्ने कुराहरू पनि सुनिन्छ, अनेक रेका कुराहरू छन्। यो रेका कुराहरूलाई कसरी हेर्ने?
गजब के भयो भने 2/3 भन्दा बढीको सरकार अहिले सङ्कट कस्तो छ भने सदनबाट उसले एउटा चिज पनि पास गर्न सक्छु भन्ने विश्वास उसलाई छैन। मैले मेरो मिथ्या आरोप होइन, यदि सदनबाट पास गर्न सक्छु भन्ने लागेको भए अध्यादेशको बाटो लिन पर्ने थिएन। संसदमा थातिरहेका थुप्रै ऐनहरू छन्, ती ऐनहरू भटाभट पास गर्नका निम्ति संसदलाई कसैले रोक्दैन थियो, किनभने सरकार त 2/3 भन्दा बढीको सरकार छ। तर त्यो त रहेछ के भने कुनै न कुनै बहानामा त्यो गठबन्धन जुट्याएर छ, तर भित्र त एक्सनमा जानका निम्ति, काम गर्नका निम्ति त उसलाई त म्यान्डेट रहेनछ भन्ने कुरा देखियो। यसो हुनुको पछाडि दुईटा कारण। पहिलो कुरा, गठबन्धन ठुलो बाध्यताका कारणले ठुला पार्टी 1 नम्बर र 2 नम्बर पार्टी मिलेका रहेछन्, वास्तवमा यिनीहरू चाहिँ मन मिलेर सरकार बनाएका होइन रहेछ भन्ने कुरा देखियो। किनभने एउटै अध्यादेश, यो अध्यादेश दल फुटाउने अध्यादेश पहिलो एजेन्डा थियो, प्रधानमन्त्रीजीको पहिलो एजेन्डा।
दल फुटाउने कुरा किन आइरहेको छ?
गठबन्धनको ठुलो दल उसको चाहिँ त्यो त्यसमा आशंका। यसको पछाडि दुईटा कारण छ। एउटा, दल फुटाउने, यसले चाहिँ सबै पार्टीहरूलाई फुटाइदिने, सबै पार्टीहरूभित्र अन्तर्विरोध छ, त्यसकारण सब पार्टी फुटाइदिने। सबै पार्टी फुट्यो भने त सबै साना साना हुन्छन्, हामी दुई पार्टी ठुलो हुन्छौँ अनि दुई पार्टी सिस्टममा लैजाने भन्ने कुरा त पटक पटक आएको छ। अनि थ्रेसहोल्ड बढाइदिने अनि अर्को चुनावमा चाहिँ सबलाई बढाएर दिने, एउटा यो त्यो अलि अलि दीर्घकालीन। तत्कालीन कुरा के हो भने दल फुटाउने बित्तिकै कङ्ग्रेस र एमालेको बिचको अन्तर थोरै सिटको मात्रै छ।
हो,
थोरै सिटको मात्रै हुने बित्तिकै अहिलेको सरकार बन्नुपर्ने थियो 76-3 अन्तर्गत संसदको लार्जेस्ट पार्टीको नेता प्रधानमन्त्री नियुक्त गर्नुपर्ने थियो राष्ट्रपतिजीले। तर राष्ट्रपतिजीलाई पनि 2/3 भन्दा बढीको चाहिँ कार्ड देखाएर तिमी हामीले भनेअनुसार चाहिँ 76-2 बमोजिमको सरकार बनाउनका निम्ति आह्वान गर्छौ भने गर, होइन भने हामी तिमीले बनाएको राष्ट्र, तिमीलाई हामीले बनाएको राष्ट्रपति होइन, तिमी त प्रचण्डले बनाएको राष्ट्रपति हो, यी हामीसँग 2/3 भन्दा बढी मत छ, तिमी महाभियोग फेस गर्ने कि सही गर्ने भनेर भन्नुभयो।
सही गर्ने।
अदालतमा पनि त्यस्तै भयो, अदालतले त्यो मामलामा सोकज पनि गरेन, यति भयो होइन। त्यसकारण अब चाहिँ दल फुटाउने काम किन भइराखेको छ भने अब चाहिँ साँच्चै कङ्ग्रेससँग खटपट हुने बित्तिकै एमाले सरकारमा रहिरहनुपर्छ, प्रधानमन्त्री एमालेकै भइरहनुपर्छ, केपी ओली नै भइरहनुपर्छ। त्यसो हुनका निम्ति 76-3 जाने हो, 76-3 अहिले पनि जाने हो, अब जाने पनि 76-3 76-3 जाने बेलामा लार्जेस्ट पार्टीको नेता प्रधानमन्त्री हुनुपर्छ। त्यसका निम्ति दल फुटाउने दल फुटाउने अध्यादेश ल्याउने र केही सांसदहरू आफ्नोमा मिसाउने, कङ्ग्रेसभन्दा ठुलो पार्टी बन्ने, लार्जेस्ट पार्टी भइसकेपछि कङ्ग्रेस जतिसुकै हल्ला गर, तिमीलाई हल्ला गर्नु छ भने तिमीले समर्थन फिर्ता ल्याऊ, बहुमत कसैको पनि हुँदैन, कसैको बहुमत नभएपछि लार्जेस्ट पार्टीको नेतृत्वमा सरकार बन्नुपर्छ।
कङ्ग्रेसले कुरा बुझाएको छ कि छैन? किनभने अहिले त कङ्ग्रेस पनि लगभग अब दल फुटाउने विषयमा त लगभग पोजिटिभ जस्तो देखिन्छ।
कङ्ग्रेसले बुझिया छ, कङ्ग्रेसले बुझिया छ। पहिला चाहिँ पहिलो प्राथमिकतामा रहेको अध्यादेश आजसम्म नआउनुको कारण कङ्ग्रेसले रोकेर नआएको हो, कङ्ग्रेसले रोकेर नआएको। तर अहिले चाहिँ कङ्ग्रेस चाहिँ कुन ठाउँमा पुग्यो भने प्रधानमन्त्रीको चित्त नदुखाउने भन्ने अर्थमा पुग्दै गर्दा यो अवधिमा पार्टी फुटाएर एमालेमा मिसाउने काम नगर्ने, एमाले काङ्ग्रेसभन्दा ठुलो पार्टी बन्ने काम चाहिँ नगर्ने, त्यो शर्तमा अध्यादेश ल्याउने भनेर आएको भन्ने कुराले चाहिँ सहमति दियो भन्ने कुरा म सुन्छु।
फुटाउनु पाइयो तर इन्ट्री गर्न पाइएन भनेर
यदि साँच्चै यस्तै कुरा हो भने त्यो बचकना कुरा हो। यति बचकना कुरा चाहिँ कङ्ग्रेसले गरेर अनि त्यसपछि अध्यादेश ल्याउन दिने हो भने देखादेखी कङ्ग्रेसलाई सानो पार्टी बनाउने र पार्टी फुटाएर एमाले ठुलो हुने अनि त्यसपछि कङ्ग्रेससँग न्यु खोजेर त्यसपछि 76(3) अन्तर्गतको संसदको लार्जेस्ट पार्टीको नेतृत्वमा सरकार बनाउने अनि प्रधानमन्त्री चाहिँ कन्टिन्यू हुने, कङ्ग्रेसको समर्थन हुँदा पनि विरोध हुँदा पनि कन्टिन्यू हुने भन्ने नै लाइनमा अहिले खास गरी प्रधानमन्त्रीजी हुनुहुन्छ, त्यसैका निम्ति यो अध्यादेशको कुरा गरिएको हो। त्यसकारण म भन्न सक्दिनँ त्यो भोलि परिस्थिति परिणाम कहाँ पुग्छ, तर यो गठबन्धन हो।
त्यो भने कस्तो किसिमको परिणाम, कस्तो किसिमको चाहिँ गठबन्धनमा केही सङ्कट
यसको पछाडि दुईटा कुरा, एउटा त उहाँले अध्यादेश ल्याउन पाउनुभयो, लार्जेस्ट पार्टी आफू हुन पाउनुभयो, 76(3) अन्तर्गत आफै प्रधानमन्त्री हुने कुराको ग्यारेन्टी भयो भने प्रधानमन्त्रीजीलाई धेरै समस्या छैन। कङ्ग्रेसले समर्थन गरे पनि नगरे पनि प्रधानमन्त्री भइराखियो भने अरू दुनियाँ केही पनि चाहिँदैन, पार्टी पनि चाहिँदैन, संसद पनि चाहिँदैन, केही चाहिँदैन। तर यदि यसो पनि भएन भने उहाँले संसद विघटन गरिदिनुहुन्छ। दुई पटक उहाँले संसद विघटन गरे, अनि संसद विघटन गरेको लगत्तै सर्वोच्च अदालतले गैर संवैधानिक भयो भनेको लगत्तै फेरि विघटन गरे हो नि। त्यसकारण अझै पनि उहाँलाई संसद विघटन गर्ने कुराप्रति पश्चाताप पनि छैन। उहाँलाई संसद विघटन ठिक हो भन्ने कुरा चाहिँ फेरि पुष्टि गर्नुपर्नेछ। उहाँलाई के चाहिँ एहसास भइराखेको छ भने सर्वोच्च अदालतमा नियुक्त भएका न्यायाधीशहरूको चाहिँ नापतौल गरिरहनु भएको छ, ती मान्छेहरू चाहिँ संसद विघटन मेरो पक्षमा फैसला गर्ने न्यायाधीशहरू जब बहुमतमा पुग्छन् त्यो बेला चाहिँ संसद विघटन गर्छु भन्ने ठाउँमा हुनुहुन्छ। त्यसकारण अर्को कुरा भनेको चाहिँ संसद विघटन फेरि पनि हुनसक्छ। प्रधानमन्त्रीजीको मिसन त्यहाँसम्म छ, आफ्नो कुरा पुरा भएन भने जेसुकै गरेर भए पनि त्यहाँसम्म जाने म देखिराखेको छु। त्यसकारण अहिलेको गठबन्धन मात्रै होइन, नेपालको पोलिटिक्स यस्तो ब्रिङ्क्स अफ कोल्याप्स भन्छ क्या, फ्री फलको अवस्थामा छ। भत्किएपछि कहाँ पुग्छ भन्ने कुराको पनि कुनै ग्यारेन्टी नहुने अवस्थामा म देखिराखेको छु।
हुन्छ। यिनै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ खिमलाल देवकोटा। पुनः स्वागत छ खिमलाल सर यहाँलाई।
हस्, धन्यवाद।
खिमलाल सर, अब मुलुकको कन्टेम्पोरेरी पोलिटिकल इन्भाइरोमेन्ट डेभलपमेन्टका कुराहरू हामीले गर्ने हो भनेदेखि इन्टरनेसनल पोलिटिक्सले पनि हामीलाई धेरै हदसम्म चाहिँ असर गर्छ। अब रिसेन्ट कुरा गर्ने हो भनेदेखि चाहिँ चर्चामा रहेको अमेरिकी प्रेसिडेन्ट डोनाल्ड ट्रम्प र त्यस्तै गरेर जेलेन्स्कीको संवाद कतिसम्म हेप्दो रहेछ अथवा कतिसम्म चाहिँ त्यहाँ नेगोसिएसन हुँदो रहेछ भन्ने कुराहरू धेरै हदसम्म छताछुल्ल भइसकेको अवस्था। हामी त लगभग त्यो पेरिफेरीमा कतै छँदा पनि छैनौँ जस्तो फिल हामीले गर्छौँ होइन। यो कुरालाई मापक मान्ने हो भनेदेखि नेपाल कहाँनिर छ, हाम्रो अवस्था कस्तो रहन्छ?
एकदमै ठिक प्रसङ्ग उठाउनुभयो। राजनीति अहिले विश्व राजनीति अहिले राजनीतिमा पनि रहेन, त्यो कूटनीतिमा पनि रहेन, त्यो व्यापारमा झऱ्यो। व्यापारमा तपाईँको मार्केट कब्जा गर्नका निम्ति, त्यहाँका रिसोर्सेसहरू कब्जा गर्नका निम्ति गरिने हरकतहरू राजनीति हुन थाले। ओभल अफिसमा भएको जेलेन्स्की र डोनाल्ड ट्रम्प बिचको चाहिँ अब झगडा, म त्यो के को नेगोसिएसन हो नि, झगडा र त्यो हेपाई, त्यो हेपाईको त्यसको चाहिँ एजेन्डा थियो युक्रेनको मिनरल्सहरू अमेरिकालाई सुम्पिने सम्झौता गर्ने कुरा थियो, हाक्का हाक्की कुरा थियो।
हो हाँक्का केही हामीले तँलाई यति सहयोग गरेका छु, खैले हामीलाई के त
हामीलाई के त भन्ने ठाउँमा हो। फेरि अमेरिकाको त पुस्तौनी एउटा चाहिँ आदत के हो भने इराक वार चाहिँ एलायन्सले गर्यो, इराक वारमा अरू सबै एलायन्सहरूले चाहिँ नि आफ्नो आफ्नो कोटा चुक्ता गरे, अमेरिकाले नाफा कमाएको हो क्या। वारबाट पनि नाफा कमाउने मुलुक अमेरिका हो, त्यसकारण ट्रेडमा त्यो खस्किएको छ एक।
अमेरिका हो।
दोस्रो, अहिले अमेरिकाले विश्व सरकारको नेतृत्व अमेरिका भन्ने गरेकोमा अहिले अमेरिकन फर्स्ट, अमेरिका बाहेक मलाई अरू दुनियाँसँग मतलब छैन भन्ने ठाउँमा त्यो पुग्यो। त्यो पुग्यो र सबै अनुदानहरू कटौती गरिदियो। अनि त्यो अनुदानहरू कटौती गर्दै गर्दाखेरि विश्वका साना मुलुकहरू जो अनुदानमा बाँच्ने गरेका थिए, नेपाल जस्ता मुलुकहरू, तिनलाई चाहिँ यति ठुलो असर पर्ने भयो कि त्यो चाहिँ अहिले परिकल्पना गर्न सकिँदैन। दुईटा हिसाबले भन्छु यो चाहिँ, एउटा चाहिँ नेपालको राजस्वले कर्मचारीको तलब खुवाउन पनि पुग्दैन, नन बजेटरी लोन पनि हामीले लिनुपर्छ भनेको कर्मचारीलाई तलब खुवाउनका निम्ति पनि हामीले लोन लिनुपर्छ। अहिले कर उठिराखेका छैन, किनभने करदाताहरू चाहिँ इन्फर्मल च्यानलबाट गभर्मेन्टका मानिसहरूलाई पैसा बुझाउने, तर फर्मल च्यानलमा कर बुझाउन चाहिँ अगाडि बढिराखेका छैनन्, कर उठ्दैन। कर नउठ्दा भएको कर्मचारीलाई पनि तलब खुवाउन पुग्ने अवस्था छैन। सँगसँगै टोटल नेपालको विकास बजेट भनेको 3 खरब, वर्षको 3 खरबभन्दा बढी होइन, तर त्योभन्दा बढी त हामीले लोनै तिर्छौँ होइन, लोन तिर्छौँ, ब्याज तिर्छौँ। हामीले लिएको ऋणको कुरा गर्नुहुन्छ भने संविधान जारी हुने बेलामा जम्मा 7 खरब ऋण थियो नेपालको, अहिले त्यो 25.5 खरब पुगेको छ। यो 10-12 वर्षको अवधिमा 25.5 खर्ब लोन पुगेको छ। तर त्यो 25.5 खर्ब, 3 खरबको विकास बजेट चलाउने मुलुकले 25 खर्ब, 25.5 खर्ब पैसा कहाँ चाहिँ खर्च गर्यो भन्ने कुराको कुनै हिसाब किताब छैन। एउटा यो अवस्था छ। दोस्रो फेरि मलाई खुसी लागेको कुरा के भने अमेरिकाले यो युएसएड लगायतका अनुदानहरू कटौती गर्यो, सबै रोकिदियो, एमसिसी पनि रोकिदियो लगायत। रोकिदिएपछि नेपाललाई त पुरै ध्वस्त हुन्छ क्या भनेर मान्छेले धेरै अनुमान गरिरहेका थिए। त्यो एउटा हिसाबले हेर्दाखेरि त्यो हो पनि। तर एउटा अध्ययनले के देखाएको छ भने अमेरिकन अनुदान, ऋण, सहयोग, अनुदान र सहयोग दुईटा चाहिँ 90% चाहिँ अमेरिकै फर्किन्छ, 10% मात्रै नेपालमा प्रयोग हुने हो। 90% उनका कन्सल्टेन्ट, उनका मान्छेको जागिर, उनका सामग्री, उनका भौतिक टुल्सहरू के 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 चाहिँ उनका सबै उनका प्रयोग गर्ने 90% उतै फर्किने हो। भनेपछि अब 10% मात्रै त हो, 10%ले के फरक पर्छ, नेपाललाई के पनि फरक पर्दैन भन्ने अर्कोतिर देखिन्छ। फरक के पर्ने भयो भने नेपालमा ती मान्छेहरू आउने, परियोजना प्रोजेक्ट भनेर आउने, विदेशीहरू आउने, विदेशीहरूसँग चाहिँ अलिअलि नजिक भएका नेपालका कन्सल्टेन्टहरूले अलिअलि हालिमुहाली गर्ने, विदेशीहरूसँग सँगसँगै हिँड्ने, तिनको इकोनोमीमा थोरै फरक पर्ला, तर नेपालकै इकोनोमीमा ओभरअलमा त्यसले पार्दैन।
ओभरअल पार्दैन है
तर ऋण चाहिँ घट्छ है राष्ट्रका नाममा। त्यो 90% उतै फर्किने भए पनि टोटलमा नेपालकै थाप्लोमा पर्ने हो। त्यो ऋण सहयोग अनुदान त त्यो त नेपालकै थाप्लोमा पर्थ्यो। 25 खरब।
भन्नाले यो चाहिँ सकारात्मकै हुन्छ भनेर हेर्नु पर्यो।
दुईटा कुरा अब सकारात्मकै भन्दाखेरि अनुदान रोकिएको छ, सहयोग रोकिएको छ, कसरी सकारात्मक भन्ने? फेरि विदेशी र विकसित मुलुकहरूको एउटा फर्ज के हो भने उनीहरूको टोटल जिडिपीको कम्तीमा 7% चाहिँ उनीहरूले डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ उनीहरूले सहयोग अनुदान दिनैपर्छ, दिनैपर्छ। त्यो उनीहरूको दायित्वको कुरा हो। हामीलाई माया मानेर, हामीलाई रहर लागेर उनीहरूले चाहिँ दिने दान दिएको कुरा होइन, उनीहरूको दायित्वको कुरा थियो। तर अब अहिले डोनाल्ड ट्रम्प प्रशासन आइसकेपछि के मतलब मलाई दानको कुरा, यो त एउटा
राजनीतिक रूपमा कुनै अर्थ राख्छ कि राख्दैन यसले?
राख्छ।
किनभनेदेखि धर्मको कुरा पनि म्यासिभ रूपमा चाहिँ उठ्यो होइन। धर्मको कारणले गर्दाखेरि चाहिँ अब धर्म परिवर्तन गराउनको लागि चाहिँ हामीले पैसा खर्च गऱ्यौँ भनेर त उनीहरूले नै भने। यो भनेको चाहिँ फेरि एकदमै क्रुसियल रूपमा चाहिँ हाम्रो मुलुकको राजनीति त एकदमै जोडिएको अवस्था चाहिँ रहन्छ।
एकदमै।
बाँकी विकासका कुराहरू बरु पछि आउला हाम्रो त मुलुकको लागि होइन। यस्ता कुरा चाहिँ यो राजनीतिक कुराहरूले चाहिँ अझ बढी प्रायोरिटाइज हुन्छ। यो कुरालाई मापक मान्ने हो भने
तपाईँले ठिकै भन्नुभयो। एउटा अमेरिकाको सिनेटमा पनि कुरा उठ्यो, नेपालमा धर्म परिवर्तन गर्नका निम्ति कति 5 मिलियन कति कति चाहिँ हामीले खर्च गऱ्यौँ।
त्यही त
भारतको संसदमा पनि यो कुरा उठ्यो, त्यहाँको चाहिँ धर्मका विरुद्ध भन्ने यस्ता कुरा त उठि नै रहने गर्छन्। तर अलि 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 सिरियस भएको कुरा के भने डोनाल्ड ट्रम्प आफैले नेपालको सन्दर्भमा फिस्कल फेडरलिजम, बायोडाइभर्सिटी अनि भनेर चाहिँ उसले उच्चारण गर्दा यति रकम यो फ्रड, यो चाहिँ यो बिल्कुल त्यो शीर्षकमा आएको, नेपाल आएको हो कि होइन थाहा छैन।
डाइभर्सिटी भनेर चाहिँ रोकिएको अवस्था रह्यो
नेपालमा हामी चर्चा के गर्छौँ भने फिस्कल फेडरलिजम भनेको सबभन्दा कम चर्चा भएको टपिक्स हामी भन्छौँ। हामी यहाँ चाहिँ फिस्कल फेडरलिजममा कामै भएन भनेर हामी भन्छौँ। तर फिस्कल फेडरलिजममा त त्यत्रो पैसा त अमेरिकाबाट युएसएडबाट आउँदो रहेछ भन्ने कुरा त डोनाल्ड ट्रम्पले आफैले भने, भनेपछि यो फ्रड हो पनि भने।
भने त्यही त
भनेपछि त हाम्रा नाममा फिस्कल फेडरलिजमको नाममा पैसा चाहिँ आउँदो रहेछ, तर त्यसको 90% उतै फर्किँदो रहेछ। भनेपछि त हामीलाई के फरक पर्ने भयो? एउटा यो अवस्था पनि बन्ने भयो। दोस्रो अवस्था चाहिँ विदेशीहरूको सहयोग अनुदान स्वार्थरहित हुँदै हुँदैन,
त्यो त हुँदैन।
स्वार्थरहित हुँदैन। तर त्यो स्वार्थ चाहिँ अलि सामरिक खालको स्वार्थ रह्यो भने त्यो चाहिँ खतरनाक हुन्छ। यदि त्यो धर्म परिवर्तनका निम्ति, यदि त्यो द्वन्द्व मचाउनका निम्ति, यदि त्यो नेपालका शासकहरूलाई चाहिँ पुरै चाहिँ धम्काउनका निम्ति, आफ्नो मुठीमा राख्नका निम्ति अनुदान गरिएको हो भने जेलेन्स्कीलाई धम्काए जस्तो गरी हामी तिमीहरूलाई अनुदान त दिन्छौँ तर हामीले भनेको ठाउँमा भोट हाल्नुपर्छ नि संयुक्त राष्ट्रसङ्घमा भन्ने ढङ्गले हो भने चाहिँ त्यो चाहिँ खतरनाक हुन्छ। अहिले के देखियो भने सामान्य डिप्लोमेसीको हिसाबले ओल्ड अर्डर चलेन। विदेशीहरूले दिने सहयोग अनुदानको कुरा पनि एउटा नर्म्सभित्र रहेन। त्यो तिनले दिने सहयोग अनुदान यिनले कहाँ फसाउनका निम्ति, कहाँ सही गराउनका निम्ति, कहाँ भोट हाल्नका निम्ति बाध्य बनाएर शर्त राखेर दिएका छन् भन्ने अवस्थामा पुग्यो। त्यसले गर्दाखेरि यसले चाहिँ सचेत हुनका निम्ति नेपालीहरूले अब होइन है विदेशी अनुदान लिने बेलामा हामी विचार गर्नुपर्छ भन्ने ठाउँमा सकारात्मक यसले काम गर्यो। तर नकारात्मक कुरा के भने अहिलेसम्म बानी चाहिँ हाम्रो के बनेको छ भने 3 खरबको विकास बजेट प्रयोग गर्ने मुलुक 25 खरब चाहिँ ऋण अनुदान लिएर त्यही ऋण अनुदानमा हालिमुहाली गरिराखेको छ। त्यही ऋणमा आएको पैसामा विदेश घुमेको छ, त्यही ऋणमा आएको पैसामा 2 करोडको गाडी चढ्या छ, परियोजनामा आएको पैसा छ, त्यो पैसाले गाडी किनेको छ। त्यो गाडी कसले चढ्छ भन्दा प्रधानमन्त्रीले चढ्छन्, मन्त्रीले चढ्छन्, मन्त्रीका आसेपासेले चढ्छन्, अनि उनका निजी सचिवहरूले चढ्छन्। त्यो सबै त्यता प्रोजेक्टबाट चढिरहेको छ। त्यो चाहिँ कोल्याप्स हुन्छ, त्यो कोल्याप्स हुन्छ।
त्यही त, त्यही त,
अर्को मलाई सबभन्दा खतरा लागेको कुरा के भने ओभल अफिसमै ट्रम्पले भनिहाले तिमी चाहिँ तेस्रो विश्वयुद्धको कार्ड खेलिराखेका छौ भनेपछि त तेस्रो विश्वयुद्धको खतरा त रहेछ होइन। यो सँगसँगै फेरि मलाई अत्यन्त अर्को चाहिँ चर्चा नभएको कुरा भन्न मन लागेको कुरा के हो भने क्लाइमेट चेन्जको इफेक्ट यति धेरै पर्छ, अबको 5-7 वर्षभित्रमा यदि कार्बन उत्सर्जन घटाउन सकिएन भने कति हिमाल पग्लिने, कतिपय मुलुकहरू डुब्ने हो, कतिपय मुलुकहरू डुब्ने, हामी त डुबिहाल्दैनौँ
हो त्यही त, भुक्तभोगी त हामी हौ नि होइन। अब उसको लागि क्लाइमेट चेन्ज भन्ने शब्दै एक्जिस्ट गर्दैन
हो। त्यसकारण उसको निम्ति क्लाइमेट चेन्ज वाइघात कुरा, पेरिस डिक्लेरेसनबाट म फर्किसकेँ भनिराखेको छ। त्यसकारण दुईवटा कुरा, एउटा जियो पोलिटिक्सको हिसाबले, पोलिटिकल कुराको हिसाबले खतराको ठाउँमा पुग्यो यो होल वर्ल्ड ब्रिङ्स अफ कोल्याप्सको ठाउँमा। वर्ल्ड वार भइदियो भने वर्ल्ड वार त ट्रम्पको दिमागमा त रहेछ नि त। उनले युद्ध रोक्नका निम्ति जेलेन्स्की र पुटिन र जेलेन्स्कीलाई चाहिँ मध्यस्थता गर्छु भने पनि उनको दिमागमा त तेस्रो विश्वयुद्ध भन्ने रहेछ भन्ने कुरा त एक्सपोज भयो। एउटा त्यो विश्वयुद्धकै खतराको कुरा, दोस्रो क्लाइमेट चेन्जबाट पर्ने इफेक्टबाट कसरी जोगिन्छन् मुलुकहरू भन्ने कुरा, किनभने उनले त पेरिस डिक्लेरेसनबाट त पछाडि हटिसके, कार्बन उत्सर्जन चाहिँ मलाई के मतलब भन्ने ठाउँमा पुग्यो हुनाले यो दुईटा खतरा म देखिराखेको छु।
देखिन्छ है।
हुन्छ, हस् खिमलाल सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद यहाँलाई पनि महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विचारहरू राख्ने अवसर दिनुभयो, धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।